हरे कृष्ण। आज मैले भगवान श्री कृष्णको लीला अध्याय 44 कंसको वध मैले पढ्दैछु। कंसका मल्लहरूले आफ्नो लड्ने सङ्कल्प व्यक्त गरेपछि भगवान श्री मधुसूदनले चाणूरको सामना गर्नुभयो भने रोहिणी पुत्र बलरामजीले मुष्टिकको सामना गर्नुभयो। हातमा हात, खुट्टामा खुट्टा जोडाएर भगवान श्री कृष्ण र चाणूर तथा बलराम र मुष्टिकले एक अर्कालाई ढकेल्न थाले। तिनीहरू एक अर्कालाई पराजित गरेर स्वयं विजयी हुने प्रयास गर्न थाले। हातले हात, शिरले शिर, पिँडौलाले पिँडौला तथा छातीले छातीलाई घुम्चाएर एक अर्कालाई प्रहार गर्न थाले। एक अर्कालाई एक ठाउँबाट अर्को ठाउँतिर ढकेला ढकेल गरेर भयङ्कर युद्ध गर्न थाले। कसैले अर्कालाई उचालेर पछार्यो भने कसैले पछि हट्दै गएर अर्काको अगाडि दौडेर उसलाई पराजित गर्ने प्रयास गर्न थाले। युद्धको गतिमा झन झन तीव्रता आउन थाल्यो। कहिले तिनीहरू एक अर्कालाई समाउँथे, कहिले ढकेल्थे भने कहिले एक अर्कालाई हात र खुट्टाको जोडले ओल्ल्याउँथे। प्रत्येकले आफ्नो विरोधीलाई पराजित गर्ने प्रयासमा मल्लयुद्धको समस्त कलाहरूको उत्कृष्ट प्रदर्शन गरे। तर रङ्गशालाका दर्शकहरू भने सन्तुष्ट भएनन्, किनभने प्रतियोगीहरू बराबरी जोडीका थिएनन्। चट्टान जस्तै सुदृढ शरीर भएका चाणूर तथा मुष्टिक जस्ता मल्लहरूको तुलनामा भगवान श्रीकृष्ण र बलरामजी नितान्त बालक जस्तै देखिनुहुन्थ्यो। धेरैजसो दर्शकहरूका मनमा भगवान श्रीकृष्ण र बलरामप्रति करुणा तथा समर्थनको भाव थियो। दर्शकहरू एक आपसमा यसरी वार्तालाप गर्न थाले। प्रिय मित्रहरू, यहाँ कुनै अनिष्ट हुन्छ कि भन्ने डर लाग्न थाल्यो। अर्काले भन्यो, राजाकै अगाडि पनि यस्तो असङ्गत युद्ध चल्न थाल्यो। दर्शकलाई यस युद्धमा आनन्द आएको थिएन। बलिया र निर्बलको बीचमा भएको यस्तो युद्धलाई प्रोत्साहन दिन कसरी सकिन्थ्यो र? एकातिर चाणूर तथा मुष्टिक विशाल पहाड जस्तै, बलराम र वृक्ष जस्तै कठोर देखिन्छन् भने अर्कातिर श्रीकृष्ण र बलराम कलिला र कच्चा उमेरका बालकै देखिन्छन्। यस सभाले न्यायको सिद्धान्तलाई परित्याग गरिसकेको रहेछ। न्यायोचित सिद्धान्त जानेको मानिस यस्तो अनुचित प्रतियोगितालाई हेर्न भनेर यहाँ रहनै सक्दैनन्। जो यो मल्लयुद्ध प्रतियोगिता हेरिरहेका छन्, तिनीहरू ज्ञानी हुन सक्दैनन्। ती बोलुन् वा मौन रहून्, अवश्य पापी ठहरिनेछन्। त्यही समारोहको अर्को एउटाले भन्न थाल्यो, ए मेरा प्रिय मित्रहरू, भगवान श्रीकृष्णका मुखमण्डलतिर हेर। आफ्नो शत्रुलाई लखेट्दा उहाँको अनुहार पसिनाले गर्दा पानीको थोपा परेको कमलको फूल जस्तो देखिएको छ। अनि हेर, बलरामको अनुहार कति राम्रो देखिएको। मुष्टिकसँग सशक्त युद्ध गर्दा उहाँको अनुहारै रक्तिम आभाले पूर्ण भएको छ। समारोहमा उपस्थित नारीहरू पनि एक आपसमा कुरा गर्न थाले। प्रिय सखीहरू, विचार गर त, जहाँ स्वयं भगवान श्रीकृष्ण रहनुभएको छ, त्यो वृन्दावन कति सौभाग्यशाली रहेछ। फूलको माला लगाएर आफ्नो दाज्यू बलरामजीसँग उहाँ सधैँ गाउँ चराउन जानुहुन्छ। उहाँका ग्वाल बाल सखाहरू सधैँ उहाँसँगै रहन्छन् र उहाँ आफ्नो दिव्य बंसी बजाउँदै रहनुहुन्छ। यी वृन्दावनवासी कति भाग्यमानी छन्। तिनीहरूले सधैँ शिव, ब्रह्मा आदि देवता र लक्ष्मीद्वारा पूजित भगवान श्रीकृष्ण र बलरामका चरणकमलको दर्शन पाइरहेका छन्। व्रजका गोपीहरूले कति पुण्य कार्य गरेका रहेछन् र श्रीकृष्णको दर्शनबाट आनन्द उठाउने सौभाग्य पाएका छन् भन्ने कुरा हामी अनुमान गर्न कहाँ सक्छौँ र? आफ्ना असंख्य पुण्य कर्महरूको फलस्वरूप नै तिनीहरूले श्रीकृष्णका दिव्य स्वरूपको अद्वितीय सौन्दर्यको दर्शन गर्ने अवसर पाएका छन्। उहाँको सौन्दर्य अतुलनीय छ। शरीरको लावण्य अथवा वर्णको सौन्दर्यमा कोही उहाँभन्दा बढी हुन त के कुरा, उहाँ बराबरको पनि हुन सक्दैन। भगवान श्रीकृष्ण र बलराम सबै के कुरा, उहाँ बराबरको पनि हुन सक्दैन। भगवान श्रीकृष्ण र बलराम सबै प्रकारका धन सम्पत्ति, शक्ति, सौन्दर्य, यश, ज्ञान तथा त्यागका सागर हुनुहुन्छ। चौबिसौँ घण्टा उहाँहरूको दर्शन गर्न पाउने र उहाँहरूका बारेमा चिन्तन गर्न पाउने ती गोपीहरू कति सौभाग्यवान रहेछन्। बिहानै गाई दुहुने समयमा, दही मथ्ने समयमा, धान कुट्ने समयमा समेत गोपीहरू श्रीकृष्णको चिन्तन गरिरहन्छन्। आफ्ना दिनचर्याका हरेक क्षणहरू श्रीकृष्णकै दर्शन र चिन्तनमा बिताउन पाएका छन्। ती गोपीहरूले आफ्नो घर लिपपोत गर्दा र बार्दा पनि तिनीहरू भगवान श्रीकृष्णको चिन्तनमा लीन रहन्छन्। विभिन्न प्रकारका भौतिक कामकाजमा व्यस्त रहँदा रहँदै पनि कसरी निरन्तर श्रीकृष्ण भावनामृतमा डुबिरहन सकिन्छ भन्ने आदर्श उदाहरण गोपीहरूले नै प्रस्तुत गरेका छन्। कुनै पनि व्यक्ति यदि सधैँ श्रीकृष्ण चिन्तनमा लीन रहन्छ भने भौतिक प्रपञ्चको प्रदूषणले उसलाई छुन सक्ने कुरै हुँदैन। त्यसैले गोपीहरूले पनि यौगिक शक्तिको उच्चतम पूर्णतामा पुगेर समाधिको स्थिति प्राप्त गरेका छन्। जुन व्यक्ति निरन्तर भगवान श्रीकृष्णका चिन्तनमा लागिरहेको छ, त्यही व्यक्ति योगीहरूमध्ये सर्वश्रेष्ठ योगी हो भनेर श्रीमद्भगवद्गीतामा भनिएको छ। एउटी महिला अर्की सखीसँग भन्छिन्, हामीले गोपीहरूका सबै कामलाई सर्वश्रेष्ठ पुण्यकर्मका रूपमा स्वीकार गर्नुपर्छ। यस्तो नहुँदै हो त तिनीहरूलाई कसरी साँझ बिहानै श्रीकृष्णको दर्शन गर्ने अवसर प्राप्त हुन्थ्यो? बिहानै श्रीकृष्णका आफ्ना ग्वालबाल सखाहरूसँग वनमा गाई चराउन जाँदा अनि साँझ घर फर्किँदा पनि गोपीहरूले उहाँको दर्शन पाएकै छैन। बाँसुरी बजाउनेमै व्यस्त मस्त रहने र मुसुमुसु हाँसिरहने मुरली मनोहरको दर्शन पनि तिनीहरूलाई नै मिलेको छ। जब प्रत्येक जीवका परमात्मा भगवान श्रीकृष्णलाई सभामा उपस्थित सबै स्त्रीहरू उहाँकै विषयमा व्याकुल हुन थालेका छन् भन्ने थाहा भयो, अनि उहाँले अब द्वन्द्व अघि बढाउनुभन्दा तत्काल मल्लहरूलाई मार्नु नै ठिक हुन्छ भन्ने निश्चय गर्नुभयो। भगवान श्रीकृष्ण र बलरामजीका मातापिता नन्द महाराज तथा यशोदा एवं देवकी वसुदेव पनि आफ्ना पुत्रहरूको असीम शक्ति कति छ भन्ने थाहा नपाउँदा अत्यन्त व्याकुल हुनुहुन्थ्यो। बलराम जसरी मुष्टिकसँग युद्ध गर्दै हुनुहुन्थ्यो, श्रीकृष्ण पनि त्यसरी नै चाणूरसँग युद्ध गरिरहनुहुन्थ्यो। अत्यन्त क्रूरतापूर्वक श्रीकृष्णले चाणूरलाई तीन मुक्का लगाउनुभयो। श्रीकृष्णको यस्तो प्रहारबाट त्यस्तो महान मल्ल पनि हतप्रभ भएको देख्दा दर्शकहरू आश्चर्यचकित भए। चाणूरले पनि बाजले झम्टे जस्तै भगवान श्रीकृष्णलाई झम्ट्ने अन्तिम प्रयास गर्यो। उसले जोडसँग मुड्की कसेर श्रीकृष्णका छातीमा प्रहार गर्न थाल्यो। फूलको झुम्पाले हात्तीलाई हिर्काउँदा जसरी हात्ती विचलित हुँदैन, त्यसरी नै चाणूरको हात च्याप्प समातेर फनफनी घुमाउन थाल्नुभयो। यसरी घुमाउँदा घुमाउँदै चाणूरको प्राणान्त भयो। त्यसपछि श्रीकृष्णले त्यसलाई भुइँमा पछारिदिनुभयो। इन्द्रको ध्वजा ढले जस्तै चाणूर ढल्यो र उसले पहिरेका आभूषणहरू पनि यत्रतत्र छरिन पुगे। यता मुष्टिकले बलरामजीलाई प्रहार गर्यो र बलरामजीले पनि प्रतिकार गर्नुभयो। मुष्टिकले थरथरी काँप्दै रगत बान्ता गर्न थाले। त्यो पनि आँधीमा रुख ढले जस्तै ढल्यो र प्राण छोड्यो। यी दुवै मल्लहरू मरेपछि कटु नाम गरेको अर्को मल्ल अगाडि आयो। त्यसलाई बलरामजीले तत्काल आफ्नो देब्रे हातले समातेर मारिदिनुभयो। सल भन्ने अर्को मल्ल आयो। त्यसलाई श्रीकृष्णले समातेर निमोठिदिनुभयो। अनि केही अघि सरेको अर्को तोषल नाम गरेको मल्ल पनि त्यसरी नै मारियो। यसै गरी सबै ठुल्ठुला मल्लहरूले श्रीकृष्ण र बलरामले मारेको देखेर त्यहाँ भएका अन्य मल्लहरू पनि डराएर स्थलबाट आफ्नो ज्यान जोगाउँदै भाग्न थाले। श्रीकृष्ण र बलरामलाई उहाँको सबै सखाहरूले आनन्दपूर्वक बधाई दिन थाले। यस अवसरमा एकातिर दुन्दुभी बजिरहेको थियो भने अर्कातिर गोपहरू विजयको हर्ष बढाइ गर्न लागेको थियो। यता भगवान श्रीकृष्ण र बलरामजीका पाउमा छमछम चापहरू बजिरहेका थिए। समारोहमा उपस्थित सबै मानिसहरूले अत्यन्त आनन्दपूर्वक ताली बजाउन थाले। तिनीहरूको खुसीको सीमा नै रहेन। उपस्थित ब्राह्मणहरूले पनि अत्यन्त आनन्दपूर्वक भगवान श्रीकृष्ण र बलरामको प्रशंसा गर्न थाले। केवल कंस मात्र अत्यन्त दुखित थियो। उसले न ताली बजायो न श्रीकृष्णलाई आशीर्वाद नै दियो। श्रीकृष्णको विजयमा बजेका नगाडाको आवाज उसलाई मन परेन। आफ्ना सबै मल्लहरू सखा भएको र भागेर गएकोमा ऊ अत्यन्त दुखित भएको थियो। उसले तत्काल नगाडा बजाउने काम बन्द गर भन्ने आदेश दियो र आफ्ना मित्रहरूलाई यसरी अह्राउन थाल्यो। मेरो आदेश छ, वसुदेवका यी दुवै छोराहरूलाई मथुराबाट लखेटियोस्। यिनीहरूसँग आएका गोपहरूको धन सम्पत्ति लुट्योस्। नन्द महाराजलाई उनको धूर्त व्यवहारका निमित्त बन्दी बनायोस् र मारियोस्। दुष्ट वसुदेवलाई तत्काल मारियोस् र मेरो इच्छा विरुद्ध शत्रुको पक्ष लिएकोमा मेरा पिता उग्रसेनको पनि हत्या गरियोस्। कंसको यस्ता कुरा सुनेपछि भगवान श्रीकृष्ण त्यससँग अत्यन्त क्रुद्ध हुनुभयो। उहाँ एकै क्षणमा कंसको रक्षा गर्न भनी उभिएका सुरक्षा पङ्क्तिलाई उछिनेर कंसका अगाडि पुग्नुभयो। कंस पनि भगवान श्रीकृष्णको आक्रमणका लागि तयार थियो। उसले तत्काल आफ्ना म्यानबाट तरबार झिक्यो र ढालसहित भगवान श्रीकृष्णको चुनौतीको सामना गर्न तयार भयो। कंसले आफ्नो तरबार तलमाथि दायाँ-बायाँ घुमाउँदा घुमाउँदै परमशक्तिमान भगवान श्रीकृष्णले उसलाई अत्यन्त बलपूर्वक सम्हाल्नुभयो। जसको नाभि कमलबाट सम्पूर्ण सृष्टिको आरम्भ भएको छ, जो सम्पूर्ण सृष्टिका आश्रय हुनुहुन्छ, उनी भगवानले कंसको शिरको मुकुट खसालेर उसको कपाल हातले समात्नुभयो। अनि कंसलाई त्यसको आसनबाट लछार्दै मल्लयुद्धको मञ्चमा ल्याउनुभयो र भुइँमा पछार्नुभयो। अनि त्यसको छातीमा चढेर बारम्बार त्यसमाथि प्रहार गर्न थाल्नुभयो।
उहाँको मुर्कीको प्रहारले नै कंसको प्राण पखेरु उड्यो। कंस अब मारिसक्यो भन्ने विश्वास आफ्ना आमा बाबुलाई दिलाउन उहाँले कंसको शरीरलाई त्यसरी नै घिसार्नुभयो जसरी सिंहले हात्तीलाई मारेर घिसार्छ। यो दृश्य देखेपछि चारैतिर कोलाहल मचियो। कतिपय व्यक्तिहरू यसमा आफ्नो हर्ष व्यक्त गर्दै थिए भने कतिपय व्यक्तिहरू शोकले क्रन्दन गर्दै थिए। जुन दिन कंसले देवकीको आठौँ पुत्रद्वारा आफू मर्ने कुरा सुनेको थियो, त्यही दिनदेखि उसले चौबिसै घण्टा भगवान श्रीकृष्णको चिन्तन गर्न थालेको थियो। खाँदा, हिँड्दा, सास फेर्दा समेत श्रीकृष्णको चिन्तन गर्दै आएको थियो। अतएव उसले मुक्तिको वरदान पाउनु पनि स्वाभाविकै थियो। भगवद्गीतामा पनि भनिएको छ, सदा तद्भाव भावितम। जुन प्राणी जस्तो विचारमा संलग्न रहन्छ, त्यसको अर्को जन्म पनि त्यस्तै प्रकारको हुन्छ। कंसले पनि चक्रधारी भगवान श्रीकृष्णको चिन्तन गरिरहेको थियो। चक्रधारी श्रीकृष्णको अर्थ शङ्ख, चक्र, गदा, पद्म धारणा गरेका नारायण भन्ने हुन्छ। आचार्यहरूका मत अनुसार कंसलाई सारूप्य मुक्ति प्राप्त भयो, अर्थात् उसलाई नारायण विष्णुको जस्तै रूप प्राप्त भयो। वैकुण्ठ लोकमा रहने सबै वैकुण्ठवासीहरूको रूप नारायणकै जस्तो हुन्छ। मृत्यु पश्चात कंसलाई पनि मुक्ति प्राप्त भयो र उसलाई वैकुण्ठ लोकमा स्थान प्राप्त भयो। यो घटनाबाट के ज्ञात हुन्छ भने भगवान श्रीकृष्णलाई शत्रुको रूपमा चिन्तन गर्न व्यक्तिले त मुक्ति प्राप्त गर्न सक्छ र वैकुण्ठ जान पाउँछ भने जो सदा सर्वदा भगवान श्रीकृष्णकै चिन्तनमा लीन रहन्छन्, त्यस्ता शुद्ध भक्तको झन् के कुरा गर्नु। श्रीकृष्णद्वारा मारिएको शत्रुले पनि मुक्ति लाभ गर्छ र निराकार ब्रह्म ज्योतिमा स्थान प्राप्त गर्छ, किनभने श्री भगवान सर्वमङ्गलकारी हुनुहुन्छ। त्यसैले शत्रु होस् या मित्र, जुनसुकै रूपमा चिन्तन गर्नेले पनि मुक्ति प्राप्त गर्न सक्छ। तर भक्त र शत्रुको मुक्ति एकै प्रकारको हुँदैन। शत्रुलाई प्राय सायुज्य मुक्ति प्राप्त हुन्छ, तर कहिले कहिले उनीहरूलाई सारूप्य मुक्ति पनि प्राप्त हुन्छ। कंसका आठ भाइहरू थिए। कंस सबैभन्दा जेठो थियो। भाइहरू आफ्नो दाजु कंसको मृत्यु भएको सुन्ने बित्तिकै अत्यन्त क्रोधित भएर भगवान श्रीकृष्णको हत्या गर्न भनी दौडियो। कंस र उसका सबै भाइहरू श्रीकृष्णका आफ्नै मामा थिए। ती सबै श्रीकृष्णकी आमा देवकीका सहोदर दाजुभाइ थिए। भगवान श्रीकृष्णले जसको वध गर्नुभएको थियो, उनी आफ्नै मामा कंस थिए। यो कार्य वैदिक आदेशहरूकै विपरीत थियो। हुन त श्रीकृष्ण सबै वैदिक आदेशभन्दा माथि हुनुहुन्थ्यो। तापनि केवल अनिवार्य स्थितिमा मात्र उहाँले वैदिक आदेशको उल्लङ्घन गर्नुहुन्छ। कंसको वध पनि श्रीकृष्ण बाहेक अरूले गर्नै सक्दैनथ्यो। त्यसैले भगवान श्रीकृष्णले नै कंसको वध गर्नु परेको हो। अब ती आठ भाइलाई यमलोक पुर्याउने जिम्मा श्री बलरामजीले लिनुभयो। बलरामजीकी आमा वसुदेवकी पत्नी भए पनि कंसकी आफ्नै बहिनी थिइन्। त्यसैले कंसका आठै भाइहरूको वध गर्ने जिम्मा श्री बलरामजीले लिनुभएको हो। उहाँले तत्काल एउटा अस्त्र लिनुभयो। स्वभावतः उहाँसँगै रहेको कोरिया पीडित हात्तीको दाह्रा थियो र सिंहले मृगको थानमा एकपछि अर्को मृग मारे जस्तै गरी बलरामले पनि ती आठै भाइहरूको वध गर्नुभयो। भगवान श्रीकृष्ण र बलरामको कार्यद्वारा के कुराको पुष्टि हुन्छ भने साधुको रक्षा गर्न तथा देवद्रोही र दुष्ट असुरहरूको नाश गरेको थिए लागि भगवान स्वयं प्रकट हुने गर्नुहुन्छ। स्वर्गलोकबाट पनि देवताहरूले पुष्पवृष्टि गरेर भगवान श्रीकृष्ण र बलरामजीको अभिनन्दन गरे। सबै देवगण एकत्र भएर कंसको मृत्युमा आफ्नो हर्ष प्रकट गर्न थाले। ती देवताहरूमा ब्रह्मा तथा शिवजी जस्ता अत्यन्त शक्तिशाली विभूति पनि सम्मिलित थिए। स्वर्गलोकमा दुन्दुभीहरू बज्न थाले र पुष्पवृष्टि पनि हुन थाल्यो। देवाङ्गनाहरू आनन्दमग्न भएर नृत्य गर्न थाले। कंस तथा उसका आठै भाइहरूका पत्नीहरू आफ्ना पतिहरूको अचानक मृत्यु भएकोमा चिन्ताग्रस्त भए। आँसुका धारा बगाउँदै तिनीहरू आफ्नो शिर पिट्न थाले। आफ्ना पतिको शरीरलाई अङ्कपाल गरेर उच्च स्वरमा विलाप गर्न थाले। हे मेरा स्वामी, तपाईँ अत्यन्त दयालु तथा शरणागतको रक्षा गर्नेवाला हुनुहुन्छ। हजुर नभएपछि अब हामी सबै आफ्ना सन्तानसहित जिउँदै मरे जस्ता हुनु पुग्यो। हामी अब सौभाग्यवती पनि रहेनौँ। धनुर्यज्ञ जस्ता मङ्गल कार्यहरू पनि हजुरको मृत्यु हुनाले खण्डित हुन पुगे। हे नाथ, तपाईँले निरपराध प्राणीहरूलाई कष्ट दिनुभएको हुनाले नै तपाईँको मृत्यु भयो। यो हुनु नै थियो। किनभने निरपराध व्यक्तिलाई कष्ट दिने व्यक्ति प्रकृतिको नियमानुसार अवश्य नै दण्डको भागी हुन्छ। श्रीकृष्ण भगवान हुनुहुन्छ। उहाँ परमकर्ता एवं परम भोक्ता हुनुहुन्छ भन्ने कुरा हामीलाई थाहा छ। त्यसैले उहाँको सत्तालाई तिरस्कार गर्ने मान्छे कहिले सुखी रहन सक्दैन। त्यसको मृत्यु आखिरमा हजुरकै जस्तो हुन पुग्छ। भगवान श्रीकृष्ण पनि आफ्ना भाइजूहरूप्रति दयालु र स्नेही हुनुहुन्थ्यो। त्यसैले जति सक्दो श्रीकृष्णले उहाँहरूलाई सान्त्वना दिन थाल्नुभयो। मृत्युपरान्त श्रीकृष्णले आफ्नै व्यक्तिगत निर्देशनमा सधैँ शास्त्रोक्त विधिहरू सम्पन्न गरेर मामाहरूको अन्त्येष्टि गराउनुभयो, किनभने उहाँ सबै मृत राजाहरूका भान्जा हुनुहुन्थ्यो। यो कार्य समाप्त गरेपछि भगवान श्रीकृष्ण र बलरामजीले कंसद्वारा बन्दी बनाइएका आफ्ना माता-पिता वसुदेव र देवकीलाई तत्काल मुक्त गर्नुभयो। भगवान श्रीकृष्ण र बलरामजीले आफ्ना माता-पिताका चरणमा दण्डवत प्रणाम गरेर उहाँहरूको वन्दना गर्नुभयो। श्रीकृष्ण उहाँका छोरा नभएकै कारणले वसुदेव र देवकीले यति ठूलो कष्ट सहनु परेको थियो। श्रीकृष्णकै कारणले गर्दा कंसले उहाँहरूलाई सधैँ सताएको थियो। वसुदेव र देवकीलाई श्रीकृष्ण भगवान हुनुहुन्छ भन्ने ज्ञान थियो। त्यसैले श्रीकृष्णले वसुदेव र देवकीका चरण स्पर्श गरेर प्रणाम अर्पण गर्नुभयो। अनि वसुदेव र देवकीले श्रीकृष्णलाई आलिङ्गन गरी श्रीकृष्ण भगवानको वचन श्रवण गर्न उभिनुभयो। भगवान श्रीकृष्णले वसुदेव र देवकीका पुत्रको रूपमा जन्म लिनुभएको हो। तापनि वसुदेव र देवकीले उहाँको वास्तविक पदलाई कहिल्यै भुल्नुभएकै थिएन। श्रीकृष्णको परमको स्थानप्रति उहाँहरू सबै सचेत हुनुहुन्थ्यो। यस प्रकार भगवान श्रीकृष्ण ग्रन्थ अन्तर्गत कंसको वध शीर्षक 44औं अध्यायको भक्तिवेदान्त तात्पर्य समाप्त भयो।
अध्याय 43। कुवलयापीडित हात्तीको उद्धार। भगवान श्रीकृष्ण र बलरामले आफ्नो स्नान तथा अन्य प्रातः कर्म सकेपछि मल्लयुद्धको रङ्गशालामा नगाडा बजेको सुन्नुभयो। उहाँहरू मल्ल प्रतियोगिताको आनन्द लिन त्यहाँ जान तत्पर हुनुभयो। मल्लयुद्धको रङ्गशालामा पुगेपछि कुवलयापीडित नामको एउटा ठूलो हात्तीलाई उहाँहरूले देख्नुभयो। त्यसको माहुते पनि त्यहीँ बसेर त्यसको हेरचाह गरिरहेको थियो। त्यो माहुते जान जान हात्तीलाई प्रवेशद्वारमा खडा गरेर भगवान श्रीकृष्णका दाजुभाइलाई रोक्ने प्रयास गरेको देखिन्थ्यो। भगवान श्रीकृष्णले पनि माहुतेको उद्देश्य बुझ्नुभयो र त्यो हात्तीसँग लडाइँ गर्न कम्मर कस्नुभयो। मेघ गर्जे जस्तै आवाजमा भगवान श्रीकृष्णले माहुतेलाई धम्काउनुभयो। हे दुष्ट माहुते, मलाई भित्र जान दिने भए नै, नत्र तँलाई र तेरो हात्तीलाई पनि यमराजको ढोकामा पुर्याइदेऊला। यसरी भगवान श्रीकृष्णबाट अपमानित भएपछि माहुतेले पनि पहिलेदेखि बनाएको योजनाअनुसार अत्यन्त क्रोधित भएर श्रीकृष्णलाई चुनौती दिँदै आक्रमण गर्नका लागि हात्तीलाई उत्तेजित गर्यो। हात्ती पनि भगवान श्रीकृष्णकै काल हो कि भने जस्तै गरेर श्रीकृष्णतिर लम्कियो। उसले दौडेर भगवान श्रीकृष्णलाई सुँडले हेर्न खोज्यो, तर श्रीकृष्ण भने उसलाई झम्काएर उसको पछिल्लोतिर जानुभयो। आफ्नो नाके दाढी सोझै मात्र देख्न सक्ने हात्तीले आफ्ना पछाडिबाट रहनुभएको भगवान श्रीकृष्णलाई देख्न सकेन। फेरि पनि आफ्नो सुँडले श्रीकृष्णलाई समाउने कोसिस गर्यो। श्रीकृष्णले पनि उफ्रेर आफूलाई बचाउनुभयो र हात्तीको पछिल्लोतिर गएर त्यसको पञ्चर समात्नुभयो। उहाँले पुच्छर तानेर त्यसलाई घिसार्न थाल्नुभयो। उहाँले आफ्नो महान शक्तिको प्रदर्शन गर्दै गरुडले सर्प घिसारे जस्तै 25 गजसम्म त्यो हात्तीलाई घिसार्दै लानुभयो। भगवान श्रीकृष्णले आफ्नो बालकालमा सानो बच्चाको पुच्छर ताने जस्तै त्यो हात्तीको पनि पुच्छर तानेर कहिले यता कहिले उता, कहिले दक्षिण र कहिले उत्तरतिर घिसार्न थाल्नुभयो। यसपछि भगवान श्रीकृष्ण हात्तीको अगाडि आउनुभयो र त्यसलाई मिस्करी थप्पड हान्नुभयो। फेरि हात्तीको पछिल्लोतिर जानुभयो। हात्तीले नदेख्ने गरी एकैछिनमा भगवान श्रीकृष्ण पुनः त्यस हात्तीका अघिल्ला खुट्टाका अघिल्लोतिर आएर पल्टिदिनुभयो। हात्ती ठेस लागेर लड्यो। भगवान श्रीकृष्ण तत्काल उभिनुभयो, तर हात्तीले भने श्रीकृष्ण त्यहीँ पल्टिरहेको होला भन्न ठानेर आफ्नो दाँतले घोचेर मार्ने सुरले आफ्ना दाँडा सकेसम्म भुइँमा घस्यो। त्यसै न हात्ती पहिलेदेखि नै क्रोधित र हताश भएको थियो। झन् माहुतेले आफ्नो शिरमा बसेर उत्तेजित पार्दा त त्यो हात्ती पागल जस्तै भएर श्रीकृष्णतिर हन्नियो। हात्ती नजिक आउने बित्तिकै भगवान श्रीकृष्णले त्यसको सुँड समातेर निमोठ्नुभयो र त्यसलाई ढालिदिनुभयो। जब हात्ती र माहुते पछारिए अनि भगवान श्रीकृष्णले पनि हात्तीमाथि चढेर त्यसको ढाड भाँचिदिनुभयो र माहुतेलाई पनि त्यहीँ मारिदिनुभयो। हात्तीको उद्धार गरिसकेपछि त्यसका दाँत उखेलेर आफ्ना काँधमा राख्नुभयो। पसिना आएको र हात्तीको रगतको छिटा जिउमा देखेको श्रीकृष्ण अत्यन्त आनन्द अनुभव गर्दै हुनुहुन्थ्यो। त्यसपछि यहाँ मल्लयुद्धको रङ्गभूमितिर लाग्नुभयो। बलरामजीले पनि त्यस हात्तीको अर्को दाँत उखेलेर काँधमा हाल्नुभयो।
र आफ्नो ग्वालबाल सखाहरूसँग रङ्गभूमिमा प्रवेश गर्नुभयो। भगवान श्रीकृष्ण र बलरामजी आफ्ना सखाहरूसहित रङ्गभूमिमा प्रवेश गर्नुहुँदा त्यहाँका भिन्ना भिन्नै मानिसहरूले भिन्न भिन्न रूपमा उहाँहरूको दर्शन गरेका थिए। उहाँसँग जसको जस्तो रस थियो, उहाँलाई तिनीहरूले त्यस्तै रूपमा देखे। भगवान श्रीकृष्ण समस्त सुखका तथा अनुकूल प्रतिकूल सबै रसका सागर हुनुहुन्छ। मल्लयुद्धका लागि उहाँ वज्र जस्तै देखिनुभयो। सर्वसाधारण जनताका लागि उहाँ सुन्दर व्यक्ति देखिनुभयो। आइमाईहरूका निमित्त उहाँ आकर्षक पुरुष र मूर्तिमान कामदेव जस्तै देखिनुभयो। उहाँलाई देखेपछि ती आइमाईहरू बढी कामातुर भए। त्यहाँ रहेका ग्वालाहरूले उहाँलाई आफ्नै वृन्दावन गाउँबाट आएका आफ्ना सखा जस्ता देखे। त्यहाँका क्षत्रिय राजाहरूले सर्वाधिक बलवान राजाका रूपमा भगवान श्रीकृष्णको दर्शन गरे। उहाँका मातापिता नन्द यशोदाले भने आफ्नै प्यारो बालकको रूपमा उहाँको दर्शन गरे। भोजवंशको राजा कंसले उहाँलाई साक्षात् यमराजका रूपमा खडा भए जस्तो देखियो। निर्बुद्धिहरूका लागि उहाँ केही पनि गर्न नसक्ने असमर्थ व्यक्तिका रूपमा देखिनुभयो। उपस्थित योगीहरूले परमात्माको रूपमा उहाँको दर्शन गरे। वृष्णिवंशका सदस्यहरूका लागि उहाँ सर्वाधिक प्रसिद्ध कुल घरानाका देखिनुभयो। विभिन्न मानिसहरूले श्रीकृष्णको महत्त्वलाई भिन्न भिन्न प्रकारले स्वीकार गरे। यसरी बलरामजी तथा ग्वालबालहरूसहित उहाँ रङ्गभूमिमा प्रवेश गर्नुभयो। कुवलयापीडित हात्तीलाई भगवान श्रीकृष्णले मार्नुभएको खबर कंसको कानमा पुगिसकेको थियो र उसले श्रीकृष्ण निश्चय पनि साधारण रहने छैनन् भन्ने ठानिसकेको थियो। अहिले ऊ उहाँसँग अत्यन्त भयभीत पनि भएको थियो। भगवान श्रीकृष्ण र बलरामजी अजानुबाहु हुनुहुन्थ्यो। उहाँहरूले अत्यन्त सुन्दर वस्त्र धारण गर्नुभएको थियो। त्यहाँ उपस्थित सबै सभासदका माझमा उहाँहरू अत्यन्त आकर्षक देखिनुहुन्थ्यो। रङ्गमञ्चमा अभिनय गर्ने कलाकारको जस्तै वस्त्र लगाएर उहाँहरूले सबैको मन हरण गरिसक्नु भएको थियो। भगवान श्रीकृष्णको दर्शन पाउँदा मथुरावासीहरू अत्यन्त प्रसन्न भएका थिए। तिनीहरूले अमृतपान गरे जस्तै अतृप्त भएर भगवान श्रीकृष्णको मुखारबिन्दको दर्शन गरिरहेका थिए। यति मात्र होइन, उनीहरूले उहाँको दिव्य देहको सुगन्धमा मुग्ध हुँदै उहाँको मुखारबिन्दको दर्शनद्वारा मधुपानको रसास्वादन गरेर अतुलनीय आनन्द अनुभव गरिसकिरहेका थिए। तिनीहरू भगवान श्रीकृष्ण र बलरामलाई आफ्नो अँगालोमा कसेर राखेका छन् कि जस्ता देखिन्थे। मथुरावासीहरू यी दुवै दिव्य बन्धुहरूका विषयमा परस्पर चर्चा गर्न थाले। पहिले पहिले त श्रीकृष्ण र बलरामको सौन्दर्य तथा क्रीडाको प्रसङ्ग मात्र सुनेका थिए, तर अहिले भने उनीहरू प्रत्यक्ष आफ्नै आँखाले उहाँहरूलाई हेर्न पाइरहेका थिए। तिनीहरूले भगवान श्रीकृष्ण र बलराम नारायणकै दुई पुनः अवतार छन् र वृन्दावनमा प्रकट हुन आएका छन् भन्ने सोचिरहेका छन्। मथुराका नागरिकहरूले भगवान श्रीकृष्ण लीलाका गीतहरू गाउन थाले। वसुदेवका छोरा भएर उहाँको जन्म हुन तथा नन्द महाराज तथा यशोदासँग पालन पोषणार्थ गोकुल पुर्याउनु आदि घटनाहरूको उल्लेखसहित उहाँहरू मथुरा आउनुपर्ने उद्देश्यबारे पनि चर्चा चल्न थाले। तिनीहरूका बीचमा पूतना राक्षसी तथा आँधीका रूपमा आएको तृणावर्त असुरको हत्याबारे पनि चर्चा भइरह्यो। तिनीहरूले यमलार्जुन वृक्षबाट यमला भाइहरूको उद्धार भएको वर्णन पनि गरे। मथुराका नागरिकहरूले परस्परमा भन्न थाले, श्रीकृष्ण र बलरामजीले वृन्दावनमा शङ्खासुर, केशी, धेनुकासुर तथा अन्य धेरै असुरहरूको उद्धार गर्नुभयो। श्रीकृष्णले गोप गोपीहरूलाई जङ्गली आगोबाट पनि रक्षा गर्नुभयो। उहाँले यमुना नदीको कालिया नागको दमन गर्नुभयो अनि स्वर्गका राजा इन्द्रको अहम पनि नष्ट गरिदिनुभयो। श्रीकृष्णले एक हातमा गोवर्धन पर्वत धारण गरेर गोकुलवासीहरूलाई 7 दिनसम्म आँधी तुफान र अविरल वर्षाबाट रक्षा गर्नुभयो। उनीहरूले उहाँका यस्तै अरू उत्साहवर्धक कामहरूको चिन्तन गर्न थाले। वृन्दावनका गोपीहरू भगवान श्रीकृष्णको दर्शन गर्न पाउँदा र उहाँका क्रियाहरूमा सहभागी हुन पाउँदा ज्यादै प्रसन्न हुन पुगे र आफ्नो भौतिक अस्तित्वको प्रयोजन पनि महसुस गरेनन्। श्रीकृष्णको चिन्तन तथा दर्शनले गर्दा तिनीहरूले आफ्ना सबै भौतिक कठिनाइहरू पनि बिर्सिए। यसपछि ती मथुराका नागरिकहरूले यदुवंशको पनि चर्चा गर्न थाले। भगवान श्रीकृष्ण यदुवंशमा प्रकट हुनुभएकाले समस्त ब्रह्माण्डमा यदुवंश सर्वाधिक प्रसिद्ध वंश भएको छ। यता यसरी भगवान श्रीकृष्ण बलरामजीको गुणगान भइरहेको समय उता मल्लयुद्ध सुरु भएको घोषणा जनाउँदै बाजाहरू बजेको सुनियो। यसपछि प्रसिद्ध मल्ल चाणूरले भगवान श्रीकृष्ण र बलरामजीलाई चुनौती दिँदै भन्यो, प्रिय श्रीकृष्ण र बलराम, हामीहरूले तिमीहरूका पौरखहरू सुन्ने गरेको थियौँ र तिमीहरू महान नायक हौ भनेर नै राजाले तिमीहरूलाई यहाँ बोलाउनु भएको हो। तिमीहरूका पाखुरा असाध्यै बलियो छन् भन्ने हामीले सुनेको छौँ। राजासहित यहाँ उपस्थित सबै सज्जन वृद्ध तिमीहरूको मल्लयुद्धको कौशल प्रदर्शन हेर्न उत्सुक भएका छन्। प्रजाहरू पनि आफ्ना राजाको आज्ञाकारी तथा राजाको चित्त प्रसन्न पार्ने हुनुपर्छ। यस्तो नागरिकले सबै सौभाग्य प्राप्त गर्न सक्छ। जो आज्ञाकारी छैन त्यो राजाको क्रोधका कारणले दुखित हुने गर्छ। हामी के सुन्यौँ भने तिमीहरूले ग्वालाहरूसँग वनमा गाई चराउँदा एक आपसमा कुस्तीको आनन्द लिने गर्थ्यौ। त्यसैले हाम्रो इच्छा छ तिमीहरू हामीसँग मल्लयुद्ध गर। त्यो देखेर उहाँ उपस्थित जनसमुदायसहित राजाको पनि मनोरञ्जन हुनेछ। भगवान श्रीकृष्णले पनि चाणूरको अभिप्राय तत्काल बुझ्नुभयो र त्यससँग मल्लयुद्ध गर्ने तत्पर हुनुभयो। तर पनि समय र परिस्थिति हेरेर यस्तो उत्तर दिनुभयो, तिमीहरू भोजराजका प्रजा हौ र हामी पनि वनमा रहने भए पनि परोक्ष रूपमा उहाँको प्रजा हौँ र सकेसम्म हामी उहाँलाई प्रसन्न राख्ने प्रयत्न गर्ने नै छौँ। मल्लयुद्धमा भाग लिने निमन्त्रणा हाम्रा लागि उहाँको विशेष अनुग्रह पनि हो। तर हामी बालक हौँ। हामी कहिले कहिले आफ्नै दोस्तीसँग वृन्दावनमा खेल्ने गर्थ्यौँ। हामीलाई आफ्नै बराबरको अवस्था र शक्ति भएको व्यक्तिसँग मल्लयुद्ध गर्न राम्रो हुने थियो भन्ने लाग्छ। तिमीहरू जस्ता महान मल्लसँग हाम्रो युद्ध हुनु दर्शकहरूका लागि के रमाइलो होला र? यो झन् उहाँहरूको धार्मिक सिद्धान्त विरोधी कुरा ठहर्न जाला। यसरी भगवान श्रीकृष्णले कोही पनि प्रसिद्ध बलवान मल्ल भएर श्रीकृष्ण र बलराम जस्तालाई युद्ध गर्ने हाक दिन उचित हुँदैन भन्ने कुरा उल्लाउनुभयो। यसको उत्तरमा चाणूरले भन्यो, प्रिय श्रीकृष्ण, हामी त तिमीलाई न बालक सम्झिन्छौँ न किशोर। तिमी त आफ्ना दाजु बलराम जत्तिकै सबैभन्दा श्रेष्ठ छौ। केरो हात्तीसँग युद्ध गरेर तिनीहरू सबैलाई जित्न सक्ने कुवलयापीडित हात्तीलाई तिमीले मारिसकेको छौ। अत्यन्त अद्भुत तरिकाले उसलाई तिमीले मारेको छौ। तिम्रो शक्ति देख्दा त मभन्दा पनि बलवान मल्लहरूसँगको प्रतियोगिता पो तिमीलाई उचित हुनेछ जस्तो लाग्छ। मलाई तिमीसँगै मल्लयुद्ध गर्ने इच्छा लागेको छ। या तिम्रा ठुला दाजु बलराम पनि मुष्टिकसँग मल्लयुद्ध गरून्। यस प्रकार भगवान श्रीकृष्ण ग्रन्थ अन्तर्गत कुवलयापीडित हात्तीको उद्धार शीर्षक 43औं अध्यायको भक्तिवेदान्त तात्पर्य समाप्त भयो। हरे कृष्ण।